धन्यवाद दिन चाहन्छु। अब भने म यो तोकिएको कार्यक्रम अनुसार बेलायतसँग युकेमा हामी जोडिन चाहन्छौँ। कमल राईजी आउनु भएको छ नि होइन? कमल राई, गणेशजी कमल राई हुनुहुन्छ?
कमल राई अघि हुनुहुन्थ्यो, कमल राई हुनुहुन्छ होला, मलाई लाग्छ उहाँ हुनुपर्ने हो।
कमल राईको पालो भएको बाँसुरी परिचय दिएर आफ्नो बाँसुरी वाद्यवादन बाँसुरी वादनमा चाहिँ राख्दिन म छोटो समय तोकिएको छ, यहाँलाई अग्रिम जानकारी पनि छ, राखिदिन हुन म अनुरोध गर्दछु।
हजुर आउनुभयो।
त्यसपछि म लाखमन राईका जान चाहन्छु। हजुर, अहिले चाहिँ
धन्यवाद। अहिले सम्पूर्ण यो लाइभ टेलिभिजन प्रसारण हेरिराख्नु भएका सम्पूर्ण तमाम श्रोताहरूमा म कमल राई अम्बुलेको तर्फबाट हार्दिक हार्दिक नमस्कार साथै बाँसुरी दिवसको हार्दिक शुभकामना टक्राउन चाहन्छु। मेरो छोटो परिचय, म ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका उदयपुर गाउँ फेरी टोलमा जन्मेको मान्छे हो। म मेरो पेसाको के अरे कुरा गर्नु पर्दाखेरि म पूर्व भूपू ब्रिटिस सैनिक हुँ र म अहिले मेरो परिवारसहित म युकेको आसफोर्ड केन्ट भन्ने ठाउँमा म अहिले बस्दै आएको छु। तपाईँहरूलाई म अब बाँसुरी रामदले भाकाको बाँसुरी नै म प्रस्तुत गर्न चाहन्छु। अनि यसमा मैले छोटो छोटो दुईवटा बाँसुरी तपाईँहरूमाझ म प्रस्तुत गर्नु गइरहेको छु। एउटा रामदले भाकाको नै पहिलोचोटि, अनि दोस्रो पनि रामदले भाकाको, तर मेरो आफ्नै एल्बमको यो अलिकति चोड्के खालको लोक भाकाको छ, त्यसको बोल चाहिँ हलेसी दिनुको भन्ने छ। म दुइटै गीतलाई तिमी के अरे उसबाटै के अरे बाँसुरीबाटै म प्रस्तुत गर्न चाहन्छु, स्वीकार दिनु, धन्यवाद। अब हलेसी दिनुको भन्ने भाकामा धन्यवाद हजुर।
एकदम धेरै धेरै धन्यवाद छ यो साउन 15 को आफ्नो स्मृतिलाई ताजा बनाउने र यो मिरमिरे हुन लाग्यो अब जाग आफ्नो समुदायलाई भन्ने सन्देश पनि सहितको यो बाँसुरीको धुनसँगै म लाखमन राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि म मलेसियातिर हामी जान चाहन्छौँ। नवराज राई,
दाइ लाखमन राईको बाँकी छ, लाखमन राईको बाँकी छ, लाखमन राईको बाँकी छ।
हजुर
कमल राई।
लाखमन राई, सरी, अब यसपछि म लाखमन राई धरानमा लाखमन राईको धरानबाट लाखमन राईलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि नवराज राई मलेसिया, अहिले चाहिँ लाखमन राईले। प्लिज।
नमस्कार सम्पूर्ण यस ग्रुपमा उपस्थित हुनुभएकोलाई। म लाखमन राई, जन्मथलो ओखलढुङ्गा, मानेभन्ज्याङ गाविस, वार्ड नम्बर 3 फोकुल। हाल म 2052 सालबाट धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानबारीमा बस्दै आएको छु र म हाल वामरा सुनसरीको सचिव पनि हुँ। मैले पनि आज यो बाँसुरी चाहिँ नि बजाउने जमर्को गर्दैछु। मेरो दुईटा छ, एउटा चाहिँ नि भानाम देल्लो कुनो बिम्चालो र अर्को एउटा ट्याउँ ब्ल्यान्चाम भन्ने छ। मैले समयलाई ख्याल गर्दै म सुरु गरी पनि हालेँ। मेरो चाहिँ सुरुमा चाहिँ भानाम देल्लोम भन्ने।
र अर्को छ। अच्छा, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद छ। यो समयको कारणले गर्दाखेरि हामीले अरू धेरै सुन्न सकेनौँ। एकदम लाखमन राईजीको धुन पनि एउटा नयाँ किसिमको, हामीलाई नयाँ स्वाद लाग्ने धुन थियो। अब म मलेसियाबाट नवराज राई उहाँलाई
यसमा मादल पनि बजाउन मोतीलाल राई र विष्णु माइला राई तयार हुनुहुन्छ, उहाँलाई सँगसँगै बजाइदिन अनुरोध छ।
ठिक छ।
जुम मिटिङमा।
मिटिङमा भन्ने साथीले चाहिँ म्युट गरेर मिटिङमा भनिदिनु भए राम्रो हुन्थ्यो।
मादल र बाँसुरी सँगसँगै बज्छ, मादल र बाँसुरी सँगसँगै बजिरहेको छैन, कृपया मादल पनि अगाडि बढाइदिन अनुरोध छ।
हाम्रो म्युट छैन नि, होइन?
एकदम एकदम ठिक छ, ठिक छ एकदम।
के बोल्नु?
धेरै मुए के बाम्मे।
प्लिज।
जानुहोस् ल। कस्तो के वादक मादल वादक कहिले सँगै यसो परिचय दिनुपर्ने हो कि केही?
हुन्छ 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 हुन्छ, प्लिज जाउँ न, जाउँ अगाडि जाउँ।
ल जाउँ ल, परिचय नदिउँ ल। बाँसुरी जाउँ।
नवराज राई आउनु भएको छैन क्या हो? अर्कोलाई बढाइदिनुहोस्, दोस्रोलाई।
नवराज छ, नवराजको म्युट भएको छ।
नवराज राई कहाँ
होला? नवराजजी, नवराजजी अनम्युट गरेर बोल्नु होला। नवराजजी।
छैन छैन, नवराजको म्युट भएको जस्तो छ।
नवराजजी।
नवराजजी होइन, दोस्रोलाई बढाइदिनुहोस् दाइ, अर्को दोस्रो त्यसपछिको को हुनुहुन्छ उहाँलाई बढाइदिनुहोस्।
म्युट
अनम्युट भइसक्यो सबैको।
होस्ट हजुरले नै अनम्युट गरिदिनु पर्ने।
अनम्युट गरिदिइसकेँ मैले।
उसको म्युट देखाइरहेछ, नवराजको म्युट देखाइरहेछ।
नवराजको म्युट अनम्युट, सबैको अनम्युट छ अहिले, अल अनम्युट छ।
यहाँबाट हेर्दाखेरि म म्युटको चाहिँ सङ्केत दिइरहेछ।
नवराजी भनेको यहाँ हाम्रो नवराज राई हो, अनम्युट छ।
हेलो।
हेलो
हजुर।
ओके ल सुरु गर्नुहोस् न बाँसुरी।
ल ल सर्वप्रथम सञ्चालकज्यूलाई नमस्कार। र मेरो नाम चाहिँ अब नवराज राई हो र ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका उभु 8 हो। उभु 8को हाम्रो सांस्कृतिक जन युवा क्लबको म अध्यक्ष थिएँ र हाल पनि अध्यक्षमा छु। र म त्यही उसो रोजगारकै सिलसिलामा म मलेसियातिर अब काम गरिरहेको छु। र मेरो बाँसुरीको भाका चाहिँ एउटा रामदले र अर्को हाम्रो देउसी भाका म अगाडि बढाउन चाहन्छु र स्वीकार दिनुहोला।
हजुर।
र म अब देउसी भाका बजाउन गइरहेको छु।
बाँसुरी दिवसको प्रोग्राम अरे, बाँसुरी दिवसको यहाँ चलिरहेको छ नि।
हस् त, धन्यवाद।
अनि नवराजी, यो बाँसुरी चाहिँ तपाईँले नेपालबाटै ल्याउनुभएको थियो कि पाइँदो रहेछ मलेसियामा?
हजुर, म नेपालबाटै लिएर हिँडेको।
ए, कति माया लगाएर कति प्रेमपूर्वक लानुभएको रहेछ होइन?
हजुर, म जहिले पनि जहाँ गए पनि म बाँसुरी लिएर जान्छु।
छैन, यो बाँसुरीको धुन बिर्सिनु त भएको छैन।
छैन।
हस्, धेरै धेरै धन्यवाद। अब ढिला नगरिकन म श्याम राईलाई अगाडि बढाउन, आफ्नो कार्यक्रम आफ्नो प्रस्तुति अगाडि बढाउन श्याम राईलाई अनुरोध गर्छु। सानो शुभकामना मन्तव्यको पालो आउनेछ। म श्याम राईलाई अनुरोध गर्न चाहेँ। श्याम राईजी।
नमस्कार, म श्याम राई, घर चाहिँ ओखलढुङ्गा र अहिले चाहिँ म काठमाडौँमा छु। पेसा चाहिँ मेरो अहिले पत्रकारिता रहेको छ र आज चाहिँ म होमबुली लोक भाकाको चाहिँ बाँसुरी बजाउन गइरहेको छु। कृपया स्वीकार्नु।
बजाउने होइन क्या, यहाँ सुन्ने प्रोग्राम।
धन्यवाद।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको अलिकति साउन्ड प्रब्लमले गर्दाखेरि त्यति राम्रो चाहिँ ढङ्गले हुँदैन। अब म कार्यक्रमको अर्को चरणमा प्रस्तुत गर्न चाहन्छु। खास गरिकन राई सांस्कृतिक कलाकार सङ्घ र यो किराँती लोकबाजाहरूको बारेमा अब भनाइहरू राखिदिनको लागि म रामकर राईलाई अनुरोध गर्न चाहन्छु। सांस्कृतिक अभियन्ता हुनुहुन्छ, साथै सम्बन्धी जानकार व्यक्तित्व हुनुहुन्छ। रामकर राई, प्लिज। रामकर राईलाई मैले अनुरोध गरेँ।
सेवा नमस्कार। सर्वप्रथम त धन्यवाद छ कुमार यात्रु दाजुलाई, इन्जिनियर्स टेलिभिजन कार्यक्रमका सञ्चालक, आजका सञ्चालक आदरणीय कुमार यात्रु दाजुलाई लगायत सम्पूर्ण वाम्बुले राई समाज केन्द्रीय कार्य समितिका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू लगायत सम्पूर्ण आजका यहाँ यो जुन बाँसुरी दिवसको अवसरमा पाल्नुहुने विभिन्न ठाउँबाट देश विदेशबाट पाल्नुभएका सम्पूर्ण हाम्रा कलाकार मित्रहरूमा म किराँत राई सांस्कृतिक कलाकार सङ्घको तर्फबाट, सिङ्गो मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सेवा नमस्कार पनि म भन्न चाहेँ। अब मैले यहाँ समय लगभग मैले यही कुरा गर्न चाहेँ। समय मेरो लागि कति समय हुने लगभग नै होला, मैले त्यो अनुसारको मैले कुरा राख्छु।
5 मिनट भनिएको छ, 1 मिनट त गइसक्यो क्यारे।
ल ठिक छ दाजु, ठिकै छ। अब अहिले मैले सर्टकटमा कुरा गर्ने भएँ। यो हामीले बाँसुरी भन्नाले सबैले अहिले बुझेको हो। यो बाँसुरी भन्ने बाजा, बाँसुरी बाजा त सबैले चाहिँ आफ्नो चाहिँ अब देश विदेशमा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नेपालीहरूले मात्र नभएर देश विदेशमा अहिले त विश्वमा चलिरहेको बाजा हो यो बाजा। यो सबैलाई थाहा छ, सबैले यो चाहिँ अब बाँसुरी। तर छुट्टै नेपालमा पनि के छ भने नेपालमा एक खालको चाहिँ लोक सङ्गीतहरू छन्, पूर्व पश्चिममा सबै चाहिँ आफ्ना चाहिँ क्षेत्र क्षेत्रमा चाहिँ लोक सङ्गीतहरू छन्। यो लोक सङ्गीतहरू चाहिँ नेपालको राज्य, हाम्रो राज्य सत्ताले अहिलेसम्म हेर्दाखेरि कतिपय कुराहरू चाहिँ हाम्रो चाहिँ किराँती गीत सङ्गीतहरू छन्, यति धेरै छन्। तर नेपालको हाम्रै नेपालको मान्छेले नेपालकै हाम्रो चाहिँ लोक सङ्गीत, हाम्रो चाहिँ यहाँको चाहिँ अब पुरानो गीत चाहिँ गीत सङ्गीतलाई चाहिँ नबुझेको जस्तो देखिन्छ होइन। अब यहाँको मौलिक गीत सङ्गीतहरूलाई उपेक्षा गरेर होइन, अब अहिले चाहिँ अब राष्ट्रिय मूलधारका चाहिँ गीत सङ्गीत भनेर चाहिँ एक खालको राज्यले चाहिँ अब छुट्टै खालको चाहिँ तपाईँको चाहिँ गीत सङ्गीत अहिलेको सुगम सङ्गीत भन्नेहरू चाहिँ अहिले चाहिँ काखी चेपेर चाहिँ बसिरहेको अवस्था छ। तर यी हाम्रो चाहिँ लोक सङ्गीतहरू चाहिँ अब जुन यो भित्र चाहिँ बजाइने हाम्रा भाषा हाम्रो चाहिँ उसमा अब जनजातिहरूले, यहाँका आदिवासीहरूले, यहाँका मूलवासीहरूले प्रयोग गर्ने बाजागाजा थुप्रै छन्। यहाँ चाहिँ हाम्रो चाहिँ लोक बाजाहरू चाहिँ, लोक भाकाहरू चाहिँ, लोक बाजाहरू छन्। यी लोक बाजाहरूको चाहिँ संरक्षण र सम्वर्धन अहिलेसम्म चाहिँ राज्यले चाहिँ राज्यको नजरमा पुगेको देखिँदैन। अहिलेसम्म चाहिँ प्रयोग गर्दाखेरि गर्दै आएको जति नै देखिन्छ बाजागाजा अथवा चाहिँ हाम्रो चाहिँ नेपालमा गाइने यो चाहिँ जुन गीत सङ्गीत भयो, यो सुगम सङ्गीत भनेर एउटा नामाकरण गरिएको छ। यो सुगम सङ्गीतले नै वास्तवमा हामीलाई अहिले प्रभाव पारेको छ र यसैसँगै चाहिँ हामीले चाहिँ अहिले चाहिँ सूत्रपात गर्दै गएको छौँ। र यस बिचमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ यो संस्थाको, हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घको अभियान पनि के रहेको छ भने अहिलेको किराँती लोकबाजा लोकलयमा आधारित र चाहिँ हाम्रो भाकाहरू, लोक भाकाहरू चाहिँ यहाँका चाहिँ हाम्रो लोक बाजाहरू चाहिँ हाम्रो परम्परागत ढङ्गबाट चाहिँ यहाँको चाहिँ नेपाली बाजाहरू अथवा चाहिँ किराँती बाजाहरूलाई चाहिँ हामीले चाहिँ कसरी यसको चाहिँ संरक्षण सम्वर्धन गर्ने र यसको चाहिँ प्रवर्धन कसरी गर्न सकिन्छ यो बजारमा, र अर्को कुरा नेपाली बजारसँग चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एक खालको चाहिँ यसको चाहिँ उत्थान गरेर चाहिँ ल्याउन सकिन्छ भन्ने हाम्रो एक खालको चाहिँ हाम्रो खोजी अनुसन्धान भइरहेको छ। यो बाजागाजाको विषयमा, बाजागाजाको तालहरूको विषयमा विभिन्न खालका चाहिँ हाम्रो चाहिँ अब यहाँ बाजागाजाहरू चाहिँ नेपाली बाजागाजामा किराँतीहरूले प्रयोग गर्नेमा, जस्तै यहाँ चाहिँ तपाईँको चाहिँ बाँसुरी, यो बाँसुरीको जुन कुरा आइरहेको छ नेपालमा चाहिँ मलाई लाग्छ बाँसुरी चाहिँ लगभग लगभग यो चाहिँ किराँतीहरूले अब परपूर्वकालदेखि नै बजाउँदै आएको छ। अघि नै चाहिँ हाम्रो चाहिँ गणेश सरले पनि भनिसक्नु भएको छ, गजु दाइले पनि भनिसक्नु भएको छ। अब हामी कुन कुन क्षेत्रबाट प्रयोग गरिन्छ भन्ने कुरा त यो त किराँतीहरूको चाहिँ उहिलेदेखि चाहिँ बसोबास चाहिँ जहाँ जहाँ किराँतीहरूको चाहिँ जुन जुन आदिवासी समुदायहरूले प्रयोग गर्दै आएको छन् यो चाहिँ पहिलेदेखि। तर मात्रै बाँसको यो चाहिँ तपाईँको चाहिँ नेपालमा पाइने एक खालको चाहिँ हिमाली पहाडी भेगमा पाइने, उच्च पहाडी भेगमा पाइने एउटा मालिङ्गो बाँस प्रजातिबाट चाहिँ यो बाँसुरी उत्पन्न चाहिँ यहाँबाट चाहिँ उत्पादन गर्न सकिन्छ, यहाँबाट चाहिँ बाँसुरी बनाउन सकिन्छ। हाम्रो पुर्खाहरूले यहाँबाट बनाएको देखिन्छ यो किराँत पुर्खाहरूले। अनि अन्य बाँसहरूबाट पनि गर्न चाहिँ सकिन्छ। विशेषतः यसले चाहिँ अब चाहिँ तपाईँको चाहिँ यहाँ मालिङ्गो बाँसहरूबाट चाहिँ प्रयोग गरेर चाहिँ यसको तयार गरेको देखिन्छ। विशेषतः यो भित्रबाट चाहिँ यसले चाहिँ योबाट बाँसुरीले चाहिँ के गर्छ भन्दाखेरि बाँसुरीले एउटा मात्रै चाहिँ एउटा लय पैदा गर्ने, एउटा धुन पैदा गर्ने, यसले चाहिँ वास्तवमा चाहिँ यो भित्रबाट एउटा मेलोडी समाएर एउटा मेलोडीमा गर्ने यो एउटा सुर बाजाको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ। यी बाजा यी चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ यो लगभग यो चाहिँ तपाईँको सातवटा पुवालबाट बनेको हुन्छ। छवटा पुवाल, छवटामा चाहिँ तपाईँकोले चाहिँ अम्लाले चाहिँ चलाइन्छ भने एउटा चाहिँ मुखले फुक्ने चाहिँ बनाइन्छ। यसैसँगै जोडेको एउटा फेरि पनि तपाईँको बाँसकै टुक्राबाट जोडेको अर्को चाहिँ मुरली छ। मुरली चाहिँ तपाईँको चाहिँ फेरि छवटा पुवालले चाहिँ छवटा चाहिँ यसको छ, छवटा अम्लाले बजाउन सकिन्छ। यो तपाईँको मुखले पनि फुक्न सकिन्छ, यो फुकेर बजाउने बाजा गाजाहरू, अनि फुकेर चाहिँ मुखले पनि फुकेर बजाउन सकिन्छ अथवा नाकले पनि तपाईँले बजाउने गर्ने गरेको देखिन्छ। अहिले हाम्रो चाहिँ बजाउन जान्नेहरूले यसरी हाम्रो चाहिँ बाजागाजाको रूपमा प्रयोग भएको छ। यो चाहिँ हाम्रो बाँसको, यो हाम्रो पुरानो चाहिँ तपाईँको बाँस प्रजातिबाट यो चाहिँ फुकेर चाहिँ बजाइने हाम्रो बाँस के अरे चाहिँ हाम्रो बाजागाजा पर्दछन्। र हाम्रो किराँतीहरूले प्रयोग गर्ने चाहिँ बाजागाजा अहिलेसम्म देख्दाखेरि दुई खालको, एउटा चाहिँ फुकेर बजाइने खालको छ, अर्को चाहिँ तपाईँको चाहिँ यसलाई हिर्काएर अथवा यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई कुटेर यसलाई चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ यसलाई बजाएर पनि बजाउने चलन एक खालको चाहिँ छ। यसलाई चाहिँ अब बजाउने बाजाहरू चाहिँ के त भन्दाखेरि चाहिँ अब यो बाँसुरीसँगै बाँसुरी त भयो, बाँसुरीको आइटममा चाहिँ फेरि अर्को आएको छ अर्को चरी बाजा। मैले चाहिँ सर्टकटमा मात्र कुरा गर्दै गएँ। चरी बाजा भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ चरी बाजा चाहिँ बाँसको आइटमबाट, बाँसको प्रजातिहरूबाट नै बन्ने हो। यो चरी बाजाबाट चाहिँ चरी बाजाको चाहिँ विभिन्न चाहिँ चराचुरुङ्गीहरू चाहिँ जीव जन्तुहरूको चाहिँ अनुकरण गर्न सकिन्छ, जीव जन्तुको आवाज निकाल्न सकिन्छ। यसमा तपाईँको 7वटा पुवाल पनि हुनसक्छ। यसमा चाहिँ 7वटादेखि लिएर उता अनगिन्ती तपाईँको 24वटासम्म चाहिँ तपाईँको चाहिँ बजाएको देखिन्छ विश्व बजारले। अहिले चाहिँ विश्वमै चाहिँ आदिवासी जनजातिहरूले चाहिँ यो चाहिँ तपाईँको चरी बाजाको रूपमा यो चरी बाजा पनि यसरी प्रयोग गरेको देखिन्छ होइन। हाम्रो यसमै चाहिँ अब परम्परागत पूर्वकालदेखि किराँतीहरूले बजाएको देखिन्छ। अब यसलाई एउटा हामीले चाहिँ के भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो चरी बाजालाई हामीले विभिन्न खालका चाहिँ धुनहरू, आवाजहरू, चराचुरुङ्गीकोमा के अरे चाहिँ अनुकरण गर्न सकिन्छ, जीव जन्तुको अनुकरण गर्न सकिन्छ र एउटा यो चाहिँ साङ्केतिक तपाईँको साङ्केतिक बिम्ब, साङ्केतिक तपाईँको ऊ पनि हो। यसले यो बाजाले अन्तगोत कसैले चाहिँ यसले चाहिँ कसैलाई चाहिँ तपाईँको सङ्केत गर्न सकिन्छ। त्यसो भए यसलाई चाहिँ तपाईँको चाहिँ यो फुकेर बजाइने यो चाहिँ बाँस आइटम, बाँस प्रजातिबाट बन्ने यो बाजा हो। मैले यो बाँस प्रजातिका कुराहरूमा मैले कुरा गर्दै गर्दाखेरि यसरी आयो। र प्लस अब यसमा चाहिँ अर्को कुरा चाहिँ के भइरहेको, अर्को चाहिँ यसैमा हामीले फेरि यो फुकेरै बजाइने जुन बाजाको मैले कुरा गरिरहेको छु, अहिले फेरि अर्को फुकेर पनि बजाइने यो बाजा रहेको छ। यो बाजा चाहिँ बिनायो रहेको छ। यो बिनायोलाई अहिले हामीले पनि हाम्रो चाहिँ अभियानले पनि के भनिरहेको छ भने अहिले हाम्रो संस्कृति, हाम्रो कलाकार सङ्घको टोलीले पनि के यसको चाहिँ विभिन्न खालको चाहिँ अध्ययन अनुसन्धान गर्दैछौँ। विभिन्न यो बाजागाजा कतिपय चाहिँ अब बाजागाजाहरू पनि अब चाहिँ यहाँ चाहिँ कति नेपाली बाजामै चाहिँ नेपाली नाममै चाहिँ उल्था गरिएको छ। यसलाई कसरी चाहिँ हाम्रो चाहिँ आफ्नो नामहरू चाहिँ आफ्नो भाषाहरू आफ्नो परिचय खोज्दैछौँ होइन। यसको के अरे यो परिचय खोज्ने क्रमहरूमा हामीले चाहिँ बिनायोलाई चाहिँ अहिले विशेषतः पछिल्लो चरणबाट चाहिँ हामीले बिनायोको नामलाई नेपालीबाट बिनायो बुझिन्छ भने यताबाट हाम्रो किराँती भाषाबाट किराँतहरूले चाहिँ भन्ने गर्दछ, यसलाई कङकङमा भनेर भन्ने गर्दछ। यो पनि एउटा सुर बाजा अथवा ताल बाजा, सुर पनि काम गर्छ यसले, सुर पनि यो गीतको सुरहरू पनि समाउन सकिन्छ, गीतलाई फलोअप गर्न सकिन्छ, प्लस यसले ताल पनि दिन सकिन्छ। यो खालको चाहिँ यो चाहिँ सुर बाजा, सुर र ताल दुवै बाजाले यसले काम गर्दछन् र यसले चाहिँ हामीले चाहिँ यो किराँती नामबाट हामीले चाहिँ अहिले चाहिँ यसलाई पछिल्लो चरणबाट हामीले पहिले पहिले बिनायो बिनायो भनेर चाहिँ हामीले नाम गर्दै नामाकरण गर्दै आएको थियौँ होइन। बिनायो भन्ने त बिनायो त अब चाहिँ थुप्रै कुराहरू आइसक्यो, बिनायो चाहिँ यो बिनायो बिनायो भन्ने फिल्महरू पनि आइसक्यो। तर अहिले चाहिँ हामीले चाहिँ यसलाई कङकङमा भनेर चाहिँ हामीले निर्माण यसको नामहरू चाहिँ हामीले खोजी अनुसन्धान गर्दैछौँ। यसलाई पछि इतिहासको कुनै कालखण्डमा दस्तावेजी गरेर लाने भन्ने हाम्रो कुराकानी अहिले हाम्रो एक खालको रिसर्चले भनिरहेको छ। त्यसमा साथमा फेरि अर्को मैले यहाँ बिनायोसँगै जोडेको कुरा फेरि अर्को म जोड्न चाहेँ। यहाँ चाहिँ मुर्चुङ्ग बाजा, मुर्चुङ्ग बाजा चाहिँ यो चाहिँ किराँतीहरू चाहिँ उहिले चाहिँ अब धातु युगमा आइसकेपछि धातुबाट चाहिँ बनेका चाहिँ यहाँबाट अब यो फलाम अथवा पित्तलहरूबाट विभिन्न उबाट चाहिँ बन्न सक्ने यो चाहिँ हामी यहाँ पनि यसको पनि अब चाहिँ पहिले चाहिँ मुर्चुङ्ग नेपालीमा चाहिँ मुर्चुङ्ग बाजा भनेर भन्ने गरेको छ। यो विश्व बजारले विश्वमा अहिले चाहिँ विश्वको चाहिँ आदिवासी जनजाति आदिवासीहरूले विश्वमा रहेका चाहिँ आदिवासीहरूले बजाउने गर्दछन्। यो बाजा विश्वमै प्रचलित बाजा छ। तर नेपालमा चाहिँ विशेषतः चाहिँ यहाँका चाहिँ जनजाति र यहाँको विशेष किराँती समुदायहरूले चाहिँ पहिलेदेखि एउटा चाहिँ अब बजाउने एक खालको परम्परा र एउटा सांस्कृतिक कल्चर रहेको हुनाले यसलाई हामीले रिङमाकुङ भनेर अहिले नामाकरण गरेको छौँ। यसलाई रिङमाकुङ भनेर चाहिँ अहिले किराँतीहरूले सबैले रिङमाकुङ भनेर चाहिँ अहिले चाहिँ हाम्रै नाम, हाम्रै परिचय, हाम्रै उहरू दिनुपर्छ भनेर यसलाई रिङमाकुङ नाम लाएर चाहिँ हामीले ल्याएको छौँ। यसलाई पछि चाहिँ हामी संस्थाले पुनः यसलाई चाहिँ के अरे यसलाई नामाकरण गरेर लाने भन्ने हाम्रो कुरा भइरहेछ। यसले चाहिँ यो पनि तपाईँको सुर समाउन सकिन्छ, यसले ताल समाउन सकिन्छ, यसले विभिन्न तालहरू पैदा गर्न सकिन्छ, सुरहरू पैदा गर्न सकिन्छ। एक खालको यो राम्रो चाहिँ तपाईँको चाहिँ एउटा सुर बाजाको गीतहरूमा चाहिँ यसले चाहिँ राम्रो रिदम समाउन सकिन्छ, यसले चाहिँ राम्रो तालहरू दिन सकिन्छ। त्यसो भएको हुनाले यो रिङमाकुङ यो बाजा अब मुर्चुङ्ग बाजा सबै नेपालीहरूले नेपाली गीत सङ्गीतमा अब हिजो आजको गीत सङ्गीतमा चाहिँ निकै प्रयोग गर्नु हुन थालेको छ। यो बिनाय मुर्चुङ्ग दुवै दुइटै बाजामा यसरी चाहिँ हामीले चाहिँ प्रयोग गर्दै गर्दै आएको छौँ। यो चाहिँ किराँती बाजाभित्रमा पर्छ भनेर हामीले यसरी हामी अध्ययन गर्दैछौँ किराँती बाजाहरूमा। त्यसै सँगसँगै अर्को हामीले ढ्याङ्ग्रो भनेको छौँ। यो ढ्याङ्ग्रो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मुन्दुमी, हाम्रो धामीहरूले गाउँघरमा चाहिँ यो चाहिँ गाउँघरका चाहिँ धामीहरूले बजाउने एक खालको चाहिँ यो चाहिँ रिदम बाजा हो। यो खालको ताल बाजा, यसलाई ताल बाजा नै कै रूपमा चाहिँ लिन सकिन्छ यसलाई होइन। अब यो चाहिँ विभिन्न खालका चाहिँ अब चाहिँ यहाँ चाहिँ धामीहरूले विशेष गरी बिजुवाहरूले धामीहरूले प्रयोग गर्ने र यो चाहिँ एउटा ताल बाजा हो। यहाँ चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ हाम्रो ऋषिया मुन्दुमहरूमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यो धामीहरूले चिन्ता बस्दाखेरि चाहिँ यहाँहरूलाई प्रयोग गर्न सकिन्छ। यो विभिन्न चाहिँ हामीले चाहिँ अब जीव जन्तुहरूको छालाबाट हामीले यो ढ्याङ्ग्रोलाई यसरी चाहिँ हामीले चाहिँ यसको चाहिँ उत्पादन के अरे यसको चाहिँ हामीले चाहिँ अब यो आविष्कार भएको छ, हाम्रो पुर्खाहरूले उहिले चाहिँ आविष्कार गरेको रहेछ। यसलाई चाहिँ विभिन्न खालका चाहिँ अहिले पनि यसको संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर हामीले चाहिँ कम्तीमा यो ढ्याङ्ग्रो पनि एक खालको छुट्टै आफ्नो चाहिँ सांस्कृतिक मूल्य मान्यता रहेको हुनाले यसलाई एउटा ताल बाजाको रूपमा लिएको छौँ। र यो सबै चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब यो राईहरूले मात्र नभएर गैर यहाँका चाहिँ आदिवासी जनजातिहरूले र नेपालीहरूले नै समग्र रूपमा यसलाई प्रयोग गर्ने गरेको देखिन्छ। यो पनि तपाईँको यो खालको चाहिँ यो पनि हाम्रो किराँती बाजाको रूपमा हामीले लिएको छौँ। अनि यसमा यो ध्याङ्ग्रोको रूपमा चाहिँ यसरी आएको छ। विभिन्न छालाहरू चाहिँ तपाईँको यहाँ चाहिँ जीव जन्तु के अरे यो चाहिँ जन्तुहरूको चाहिँ विभिन्न चाहिँ जन्तुहरूको चाहिँ छालाबाट हामीले निर्माण गरेको यहाँहरूलाई मैले जानकारी गराएँ। त्यसै गरी हामीले एलम्बर बाजा भनेको छौँ। एलम्बर बाजा भनेको छ, एलम्बर बाजा पछिबाट हामीले चाहिँ सामाजिक नामाकरण गर्दै आयौँ। तर एलम्बर बाजा भन्दा पहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तुङ बाजा भनेको छ। तुङ भनेको चाहिँ यो तुङ तुङ भनेर तुङ तुङ बज्ने भएकोले भने सुरुमै चाहिँ अब चाहिँ मादलहरूको आविष्कार हुनुभन्दा पहिले चाहिँ यो बाँसको टुक्राबाट यो चाहिँ तपाईँको चाहिँ यो भालु बाँसको टुक्राहरूबाट चाहिँ बन्न सक्छ। भालु बाँसको चाहिँ टुक्राबाट चाहिँ बनाउने हाम्रो चाहिँ एउटा यो एलम्बर बाजा अथवा यसलाई तुङ बाजा भनेर चाहिँ बनाएको छौँ, भनेको छौँ। यसले चाहिँ एक खालको चाहिँ तपाईँको तालको पैदा गर्नु सक्छ। यहाँबाट चाहिँ विभिन्न खालको चाहिँ बिटहरू समाउन सकिन्छ, बिटहरू बनाउन सकिन्छ। यसैको माध्यमबाट चाहिँ हाम्रो किराँती पुर्खाहरूले चाहिँ यसरी चाहिँ हामीले सुरुमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ निर्माण गर्दै आएको चाहिँ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो किंवदन्तीमा र अहिलेको प्रचलनमा, अहिलेको चलनमा हामीले यसरी चाहिँ गर्दै आएको छौँ।
होइन, 10 मिनट लागिसक्यो, समय नाग्यो, समय नाग्यो।
यो एलम्बर बाजाको विषयमा मैले यति जानकारी गराएँ। बिचमा फेरि अर्को हाम्रो
अब सक्नुहुन्छ कि साइला, अरूको समय नभ्याउलोस्, अझै वादकहरू बाँकी छ, समय 10 मिनट बाँकी।
मैले अर्को छोटो सर्टकटमा मैले अब कुरा गरेँ। यहाँ अरू थुप्रै थुप्रै बाजाहरू छन्। अब पुङ बाजा भनेको छ। पुङ बाजा भनेको अर्ण भैँसीको सिङबाट बनेको हामीले चाहिँ आविष्कार गरेको पहिलेदेखि चाहिँ हाम्रो पुर्खाहरूले चलाउँदै आएको छ। त्यस पछाडि अब यहाँ तपाईँको मादलहरूको ताल आएको छ। त्यसै गरी चाहिँ पत्ताहरूको चाहिँ थुप्रै कुराहरूको छ, झ्याम्टाहरूको छ, आएको छ होइन, थुप्रै ढोल झ्याम्टाहरूको आएको छन्। यी कुराहरू सबै सबै चाहिँ हाम्रो चाहिँ किराँती बाजा मौलिक बाजामा पर्छन् र यसलाई हाम्रो चाहिँ अभियान भनेको अब किराँत राई सांस्कृतिक कलाकार सङ्घले मात्रै नभएर सिङ्गो चाहिँ यहाँको चाहिँ जनजाति, यहाँका चाहिँ आदिवासी, यहाँका चाहिँ रैथाने, यहाँका राई जातिहरू समुदाय विभिन्न चाहिँ यहाँका आदिवासीहरूले यसको संरक्षण सम्वर्धन गर्नुपर्छ। र पहिलो कुरा चाहिँ राज्यको नजरमा पनि यी कुराहरू चाहिँ अब कसरी संरक्षण सम्वर्धन गरेर चाहिँ लान सकिन्छ, यसलाई चाहिँ पहिलो राज्यको दायित्व रहनुपर्छ। र अबको संस्कृतिको चाहिँ नेपालको चाहिँ संस्कृतिको जगेर्ना गर्नको निम्ति पहिलो कुरा राज्यले पनि यो कुरामा ध्यान दिनुपर्छ भन्ने म राज्यलाई पनि चाहिँ पुनः यसलाई चाहिँ सल्लाह सुझाव सँगसँगै अपेक्षा राख्दै र पुनः आज यो अब यो कार्यक्रमलाई किराँत राई के अरे यो वाम्बुले राई समाजले आयोजना गरेको यो चौथो बाँसुरी दिवसको अवसरमा हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यहाँहरूले निम्तो गर्नुभयो र अथवा मेरो कुरालाई राख्ने यहाँहरूले मौका दिनुभयो। साथसाथै म यति मात्रै नभएर म किराँत राई सांस्कृतिक कलाकार सङ्घको सिङ्गो म अध्यक्ष मात्रै नभएर म यहाँ चाहिँ म भाषीगत हिसाबले पनि म आफू चाहिँ म वाम्बुले राई भाषी पनि भएको हुनाले म सिङ्गो अहिले चाहिँ वाम्बुले राई भाषीको मात्रै नभएर म चाहिँ सिङ्गो 28 भाषी राईहरूको प्रतिनिधित्व गर्दै मैले यहाँहरूको समक्ष मेरो छोटो संस्थागत रूपमा चाहिँ मैले यहाँहरूलाई मैले आफ्नो भनाइ राख्ने मैले मौका पाएँ। विशेषतः यसलाई इन्जिनियर यहाँका चाहिँ प्रसारण यहाँका कार्यक्रम सञ्चालक आदरणीय दाजु कुमार यात्रु दाजुलाई धेरै धेरै धन्यवाद दिँदै पुनः चाहिँ आयोजक समितिलाई पनि म धन्यवाद दिँदै म यो कार्यक्रमको पुनः यहाँहरूलाई सफलताको आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बाँकी वाम्बुलेहरूको आउँदै गरेको ढङ्कुमको यो 2077 सालको ढङ्कुमको शुभकामना सहित र सिङ्गो किराँत राई सांस्कृतिक कलाकार सङ्घको तर्फबाट यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद छ रामकर राईजी। अब त्यसपछि म दुईटा प्रस्तुतिहरूलाई राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। खास गरिकन दक्षिण कोरिया तर्फबाट सबिन राई हामीसँग जोडिनु भएको छ। सबिन राईजीलाई म अनुरोध गर्छु। त्यस अडमबहादुर राई ओखलढुङ्गाबाट आफ्नो भाकाहरू प्रस्तुत गर्नुहुनेछ। आज हामी वाम्बुले राई समाजद्वारा आयोजित यो बाँसुरी दिवस 2077 सालको बाँसुरी दिवसको अवसरमा विशेष चर्चा उपचर्चा र छोटो छोटोमा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ। यो हाम्रो नयाँ अनुभव पनि हो। यो कोरोना सङ्क्रमण र कोभिड-19 को प्रभावको त्यसको सङ्क्रमणको कारणले गर्दाखेरि हामीले विशेष ढङ्गले यो प्रविधिमा जोडेर देश विदेशमा बस्नेका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग भलाकुसारी पनि गरिरहेका छौँ। म अनुरोध गर्दछु ढिला नगरिकन सबिन राई, दक्षिण कोरिया,
नमस्कार, मेरो नाम चाहिँ सबिन राई हो। म चाहिँ अहिले दक्षिण कोरियामा छु। मेरो नेपालको घर चाहिँ मानेभन्ज्याङ गाउँपालिका उभु दार्गो हो। म चाहिँ अब अरू धेरै नबोलिकन म एउटा राई संस्कारको एउटा वाम्बुले भाका र देउसी भाका सुनाउन गइरहेको छु।
प्लिज।
अब बाँसुरी नभएको कारणले म यसैले पनि एउटा देउसी भाका पनि यसैले बजाउन चाहन्छु।
हजुर।
एकदम धन्यवाद छ। एकदम संक्षिप्तमा आफ्नो समयभित्र नै तपाईँले आफ्नो दुईटा प्रस्तुति गरिदिनु भयो। म अब अडमबहादुर राई ओखलढुङ्गाबाट हुनुहुन्छ, जोडिनु छ अडमबहादुर राई, उहाँलाई आफ्नो भाका प्रस्तुत गरिदिन म अनुरोध गर्दछु। आफ्नो तपाईँको समाजको भाकालाई अडमबहादुर राई प्लिज। हजुर, हेलो हेलो, अडमबहादुरजी हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? ओखलढुङ्गाबाट अडमबहादुर राई सुन्दै हुनुहुन्छ?
त्यो सुनेको छैन, तपाईँ अनम्युट गर्नुहोस्। अनम्युट। नाना लाजम बक्स चिम्सी पर्छ, नाना लाजम बक्स सिम्छ।
अनम्युट भएको छैन,
चस्मा मै पानी अनम्युट भएको छैन। बालकृष्ण अनम्युट पकाड होइन।
उनीहरूको नाम सेट गरिसकेको रहेछ, अलरेडी नाम सेट गरिसकेको रहेछ उनीहरूको।
होइन,
यो बालकृष्ण राईको हो।
सुन्ने हो।
अडम एकै एउटै हो आइडी।
निधारमा झिँगा बोकेर देखिरहेको छ क्यामेरा।
ए हुन्छ, यसपछि म अडमबहादुर राईको प्रस्तुतिपछि म ब्याकुल माइलाको प्रस्तुति अर्थात् उहाँको कविता वाचन पनि छ, आफ्नो विचार कार्यक्रम छ के अरे।
ब्याकुल माइलाको प्रस्तुति हेरौँ है हल्ला।
अडमबहादुरजी।
हजुर नमस्कार, मेरो तर्फबाट।
हजुर, परिचय राखेर भनिदिनु होला।
मेरो ठेगाना यस प्रकार छ कि जिल्ला ओखलढुङ्गा, गाउँपालिका मानेभन्ज्याङ, वार्ड नम्बर 6 हिलेपानी, पान्जेल टोल। र आज 2077 सालको बाँसुरी दिवस आज साउन 15 गते मनाउँदै आएका थियौँ।
उसको प्रस्तुति गरेर के गर्छ नि अब?
यसपालि हाम्रो यो कोरोना यसको कारणले गर्दाखेरि सबै भेलाभेट भएर धेरै भिडभाड गर्नु नपाइने भन्ने नियमले गर्दाखेरिमा आज हामी यो इन्टरनेटबाट चाहिँ हामीले मनाउनु पर्ने चाहिँ भएर सरसल्लाह भएर चाहिँ आज मेरो बाँसुरी कुर्ले भाका भन्ने बाँसुरी तर यो राम्रो पनि मिलाउन सकिन्छ, बजाइदिनु है।
हस्,
होइन, यो पछि आउँछ। खालि यस्तो बजाउँदो रहेछ, हाम्रो यस्तो बजाउन आउँदैन, कल्चरल बजाउनु पर्ने हो।
अब यो नारु माइलो भन्ने एउटा म यसको धुन म बजाइदिन्छु हजुर।
बजाइदिनु हुन्छ। लोकगीतको बजाउनु ए यसले यो त बजाइरहेछ, यो त बजाइरहेछ क्या। हाम्रो भाका मात्रै बजाउनु होला भन्दैछ। अन्य गीतको धुन नबजाइदिनु होला। विकास राई।
धन्यवाद दाजु।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ अडमबहादुर राईजी, ओखलढुङ्गाबाट मिठो एउटा धुन बजाइदिनु भयो। अब म ब्याकुल माइलालाई अनुरोध गर्न चाहन्छु आफ्नो प्रस्तुतिको लागि, आफ्नो अभिव्यक्तिको लागि। ब्याकुल माईला हाम्रो दर्शकहरूको लागि र अहिलेको यो समाजको लागि पनि नौलो नाम होइन, राष्ट्रिय गानका रचयिता हुनुहुन्छ। उहाँ आफै पनि गीतकार, आफै लोकवार्ता, लोक भाकाको अध्ययन अनुसन्धान गर्ने अनुसन्धानकर्ता पनि हुनुहुन्छ र उहाँ भाषिक रूपमा चाहिँ के अरे आफ्नो भाषामा उहाँले आज कविता पनि वाचन गर्ने, वाम्बुले भाषामा आफ्नो कविता पनि उहाँले लेख्नुहुन्छ। उहाँको मातृभाषा वाम्बुले भाषा हो। म ब्याकुल माइलालाई गर्न चाहेँ। यसपछि म पनि भाकाहरू एक केही भाका।
धन्यवाद। अडियो ठिक छ? मेरो अडियो ठिक छ?
ठिक छ।
एकदम ठिक छ।
हजुर। कुमार यात्रु दाई, वरिष्ठ पत्रकार, मलाई असाध्यै माया गर्ने दाई हुनुहुन्छ र पछिल्लो चरणमा जनजातिहरूको, आदिवासीहरूको हराउँदै गरेको लोक संस्कृति, लोक भाका लगायत आवाजहरूलाई मुखरित बनाउने उद्देश्यले जो इन्डिजिनस टेलिभिजनमा सक्रिय हुनुहुन्छ, विशेष आज धन्यवादको पात्र हुनुहुन्छ।
प्रतीक कुमार
दाईको चाहिँ एउटा चाहिँ सदाशयतामा ओखलढुङ्गा समाजले विगत 4-5 वर्ष यतादेखि यो साउन 15 को दिन बाँसुरी दिवसको रूपमा यता
के के प्रस्तुति बोल्ने
ललितपुरको इमाडोलमा ओम्बुले राई समाजको संस्था र ओखलढुङ्गाको हिलेपानी गाउँमा मितेरी भन्ज्याङ दुधकोशी सुनकोशीको सङ्गम स्थल आसपासको चाहिँ भन्ज्याङमा चाहिँ वर्षेनी बाँसुरी दिवस कार्यक्रम हुन्थ्यो। गत साल चाहिँ बाढी पहिरो गयो, त्यसले गर्दा पनि स्थगित भयो। हाम्रो लोक सांस्कृतिक कार्यक्रम चाहिँ बाँसुरी भयो। यसपालि कोभिड-19 को कारणले गर्दा त्यहाँ आयोजना गर्न, यहाँ आयोजना गर्न नसकिरहेको बेला र हाम्रो ओम्बुले राई समाज संस्थाका वर्तमान वरिष्ठ उपाध्यक्ष एवं हाम्रो ओम्बुले भाषा साहित्यको उत्थानका लागि अत्यन्त लागि पर्नुहुने हाम्रो चाहिँ आदरणीय मेरो दाइ हुनुहुन्छ गणेश राई, कान्तिपुर कर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। उहाँको चाहिँ एउटा संयोजनमा आज बेलायतबाट कमल राई हुनुहुन्छ, हिलेपानी ओखलढुङ्गाबाट अडम राई, दिलीप राई हुनुहुन्छ, उता मलेसियाबाट नवराज राई हुनुहुन्छ, त्यस्तै गरेर दक्षिण कोरियाबाट सबिन राई हुनुहुन्छ। यसरी देश विदेशमा रहेर आफ्नो गाउँ ठाउँ, आफ्नो संस्कृति, आफ्नो लोकभाषा, लोक संस्कृति, आफ्नो समुदायलाई माया गर्ने सबै चाहिँ संस्कृतिकर्मीहरूलाई यो चाहिँ जुम, यो चाहिँ भर्चुअल अथवा अनलाइन एउटा चाहिँ च्यानलको माध्यमबाट र विशेष गरेर इन्डिजिनस टेलिभिजनको माध्यमबाट सबैलाई यो कार्यक्रम अत्यन्त हर्षोल्लासका साथ अत्यन्त राम्रो किसिमले चाहिँ आयोजना चाहिँ गराउने काम भयो। म सर्वप्रथम त कुमार यात्रु दाईलाई म धन्यवाद दिन चाहन्छु। यो बाँसुरीको बारेमा अघि पूर्व वक्ता महानुभावहरूले भनिसक्नुभयो कि यो बाँसुरी चाहिँ ओम्बुले राईहरूको एउटा लोक बाजा हुँदै हो, तर ओम्बुले राईहरूको मात्रै नभएर समस्त नेपालीहरूको लोक बाजा हो। नेपालीहरूको मात्रै नभएर यो चाहिँ दक्षिण एसियाली सबै देशहरूको एउटा लोक बाजा हो। दक्षिण एसियाली देशहरू मात्रै नभएर यो विश्वकै, यो अफ्रिकामा भन्नुहोस् अथवा युरोप अमेरिकामा भन्नुहोस् अथवा जापानमा भन्नुहोस्, दक्षिण कोरियामा भन्नुहोस्, चाइनामा भन्नुहोस्, सबैतिर यो विश्वभरिकै विभिन्न समुदायमा चाहिँ यसलाई लोक बाजाको रूपमा बजाइन्छ। यसको विकास यति धेरै चाहिँ परसम्म रहेछ कि 30,000 वर्ष अगाडि जसलाई चाहिँ हामी ढुङ्गे युग भन्छौँ, पेलोलिथिक एज भन्छौँ, त्यो जतिखेर चाहिँ निएन्डरथल भन्छौँ, त्यो मान्छेहरू पनि बाँदर जस्तो भन्दा पनि अझ त्योभन्दा अगाडिको मान्छेहरूको चाहिँ बसोबास चाहिँ गुफामा हुन्थ्यो। जर्मनको एउटा गुफामा चाहिँ लगभग 35,000 वर्ष अगाडिको चाहिँ बाँसुरी फेला पर्यो कि चराको चाहिँ हड्डीमा 6वटा कि कतिवटा चाहिँ प्वाल पारिएको बाजा फेला पर्यो भनेपछि उहिले मानव सभ्यताको विकास क्रमसँगै बाँसुरीको चाहिँ विकास भएको रहेछ र पछिल्लो चरणमा आएर यति धेरै यो विकास भइसक्यो। अब यो चाहिँ अर्केस्ट्राको रूपमा बजाउन थालियो, यसलाई चाहिँ अपेराको रूपमा बजाउन थालियो होइन। यो क्लासिकल पनि हो होइन, यो लोक मात्रै होइन, यो शास्त्रीय बाजा पनि हो है, आधुनिक बाजा पनि हो। यो यसको त यो लीला त बुझि नसक्नुभयो हुन्छ। हिन्दू दर्शनमा चाहिँ कृष्ण, भगवान कृष्णको बाजाको रूपमा लिइन्छ। भनेको भगवान कृष्ण चाहिँ त्यो यति धेरै लीला गर्ने भगवान हो जसलाई बुझ्नै सकिँदैन। त्यत्तिकै लीला चाहिँ भगवान कृष्णको चाहिँ यो बाजाको लीला पनि यो बाँसुरीमा पनि हामी पाउन सक्छौँ कि मान्छेलाई खुसी बनाउने, उद्वेलित बनाउने होइन, भाव विभोर बनाउने होइन, सुन्दा सुन्दै मान्छे चाहिँ यसैबाट रोइ पठाइन्छ होइन। कोही कति बेला चाहिँ न्यास्रो लागिरहेको, उदास लागिरहेको बेला बाँसुरीको भाका सुनेपछि हामी उत्साहित हुन्छौँ। यसको लीला यति धेरै छ। र अझ पनि कृष्णजीले चाहिँ बाँसुरी बजाउनुभन्दा अगाडि अझ चाहिँ शास्त्रहरू अध्ययन गर्दै जाँदा के बुझिँदो रहेछ भने नाट्येश्वर भगवान शिवजीले नै बजाउनुहुन्थ्यो अरे। भनेको चाहिँ शिवजी भनेको चाहिँ फेरि आर्य सभ्यता, गैर आर्य सभ्यता अन्तर्गतको चाहिँ देवता मानिन्थ्यो। यो चाहिँ असभ्य, उसको लिङ्ग पूजा गर्नुपर्ने लिङ्गेश्वर होइन, यो पशुको चाहिँ देवता हो भन्दा भन्दै पछि पशुपति भनियो, पशुको चाहिँ देवता पनि मान्छेको सृष्टिको देवता हो भन्न थाल्यो। अनि आर्यहरूले यसले पनि यसलाई चाहिँ बुझ्न थाले होइन, देवाधिदेव महादेव भन्न थाले। भनेदेखि यो सभ्यताको चाहिँ यति धेरै चाहिँ अगाडिदेखि चाहिँ बाँसुरीको चाहिँ चलन छ। त्यसले गर्दा बाँसुरीको महिमा गाथा यहाँ चाहिँ वर्णन गरेर सम्भव छैन। तर हामी त्यो बाँसुरीलाई कसरी बजाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। दुधकोशी किनार अथवा कोशी किनारको आसपास चाहिँ धेरै लोक सभ्यता, लोक संस्कृतिको विकास भएको थलो रहेछ। त्यही आसपासमा चाहिँ उम्बुले राईहरूको बसोबास छ, उम्बु चौरा क्षेत्र भन्छौँ। त्यसमध्ये म हिलेपानी दुधकोशीकै किनारमा चाहिँ जन्मी हुर्केको मान्छे हो। त्यसले गर्दा त्यो भेगमा चाहिँ बाँसुरी बजाउने त्यसको लय अथवा त्यसको बोल फरक छ। अघि अडम राई मेरो दाइ हुनुहुन्छ, मेरो चाहिँ घरै मासतिरको चाहिँ को छिमेकी दाइ धेरै दिने दाजुभाइ हुनुहुन्छ होइन, दिलीप चाहिँ सँगै हुनुहुन्छ, उहाँ मेरो भाइ हो। हामी चाहिँ दाइहरू सँगसँगै सानैदेखि बाँसुरी बजाउँदै, बाँसुरी चाहिँ बजाउने मात्रै होइन, बाँसुरी आफैले चाहिँ बनाउने पनि गर्थ्यौँ है। दुधकोशी वारिपारी अब जस्तो भन्नुहोस्, घलेसार भन्नुहोस्, त्यसपछि डुङ्गा कोठार भन्नुहोस्, कोमा डाँडा भन्नुहोस्, त्रिपिण्डी भन्नुहोस्, जल्केनी भन्नुहोस्, बाल्याम बगर भन्नुहोस्, बाल्याम पाखा भन्नुहोस्, ब्यान्डी पाखा भन्नुहोस्, थुम्का भन्नुहोस्, ती सबै ती क्षेत्रको चाहिँ वनपाखामा चाहिँ यो गुन्जायमान हुने चाहिँ एउटा लोक बाजा हो। कुर्ले भाका भनेर बजाउनु भयो। त्यो बाँसुरी उस्तै भए पनि हामीले बनाउने बाँसुरी आफ्नै किसिमको छ। लगभग सबै किसिमको बाँसुरी उस्तै उस्तै भए पनि त्यसको भाका चाहिँ फरक हुन्छ। त्यो भाका के हो भन्ने कुरा हामी चाहिँ शब्दमा व्यक्त गर्न सक्दैनौँ, हाम्रो हृदयले मात्रै त्यसलाई चाहिँ अनुभव अनुभूति गर्न सक्छ, बुझ्छ। एउटाले चाहिँ कुर्ले भाका बजाइरहँदा अर्कोले ब्याक टु ब्याक चाहिँ अर्को चाहिँ त्यसमा जुहारी खेले जस्तै गरेर बजाइरहेको हुन्छ। मानिलियो एउटा चरा कराउँछ होइन, एउटा अर्को चराले पनि त्यो कुरा बुझेर चिरबिराउँछ। त्यस्तै गरेर एउटाले बाँसुरी बजाउँछ, त्यसको चाहिँ त्यसले दिन खोजेको सन्देश बुझेर अर्कोले त्यसलाई चाहिँ फेरि फर्काउँछ। र भिर पाखा यी डाँडाहरूमा त्यसको चाहिँ प्रतिबिम्ब प्रतिध्वनिहरू आउँदा ती वनपाखा यति धेरै, त्यो ठाउँ यति रमाइलो हुन्छ। यसको लागि हामीले चाहिँ त्यहाँ दर्शक खोजिराख्नु परेन, कसले कुन कसरी बजायो भन्नेबाट त्यो मान्छेलाई चिनिन्छ। घाँसबाट चाहिँ फर्किनु पर्ने बेला भएछ भन्ने कुरा बाँसुरीबाट बुझ्छौँ। चाहिँ गोठालो जानुपर्ने बेला भएछ भनेर हामी बाँसुरी सुनेर बुझ्छौँ। अब चाहिँ गाईबस्तु चाहिँ घर फर्काउनु पर्ने बेला भएछ भन्ने कुरा हामी बाँसुरीबाट बुझ्छौँ। हरेक चाड पर्व, हरेक चाहिँ त्यहाँको जात्रा होइन, देउसी भैलोमा यो अत्यन्त महत्त्वपूर्ण हुन्छ न। त्यसपछि एकादशी सकिएपछि चाहिँ साउन 15बाट हामीले चाहिँ विधिवत रूपले बजाउन सुरु गरेको बाँसुरी चाहिँ एकादशी पछि चाहिँ यो एक किसिमको किलिङ भन्छ। किलिङको चाहिँ रुख भनेको चाहिँ एउटा त्यहाँको चाहिँ रुखको चाहिँ हाँगामा चाहिँ राख्ने चलन छ। यसले गर्दा ओम्बुले राईहरूले चाहिँ बजाउने भाका त्यसको लय पनि फरक छ, समययाम पनि फरक छ हैन। त्यसलाई हामीले चाहिँ अत्यन्त आफ्नो चाहिँ जनजीवनसँग जोडेर हेरेका थियौँ। तर अहिले पछिल्लो चरणमा आएर आधुनिकताको प्रभावले गर्दा बाँसुरी बजाउने काम चलन पनि हराउँदै गरेको छ हैन। कसैलाई फुर्सदै हुँदैन, लेख्नै पर्यो, पढ्दै लेख्दै गरिसकेपछि सहर पस्नु पर्यो। अझ अहिले युवाहरू चाहिँ रोजगारीको क्रममा चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यसले गर्दा हाम्रो यी बाजाहरू, यी भाकाहरू हराउँदै गरेको र यसलाई चाहिँ हामीले चाहिँ नयाँ किसिमले चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। यही क्रममा नै ओम्बुले राई समाजले यस किसिमको कार्यक्रमको चाहिँ आयोजना गर्न थालेको छ हैन। मैले चाहिँ पोहोरको साउन 15 आसपासमा चाहिँ मैले यहाँबाट राम्रो बाँसुरी वादक साथीहरूलाई चाहिँ नगेन्द्र राईजीहरूलाई लगेर एक महिना जस्तो बाँसुरी वादनको कार्यक्रम चलाउनु पर्यो, मादल वादनको चाहिँ प्रशिक्षण दिनु पर्यो भनेर तयारी गरेका थियौँ। तर बाढी पहिरो गएको कारणले स्थगित गर्नु पर्यो। पछि नगेन्द्र राईलाई चाहिँ हामीले मेरै नाममा हुने फुटबल कार्यक्रम ब्याकुल माईला गोल्ड कप कार्यक्रमको चाहिँ समापन समारोह आसपासमा उहाँको एकल चाहिँ बाँसुरी वादन कार्यक्रम राख्यौँ। त्यसले गर्दा हामीले बाँसुरीलाई चाहिँ अलि यसको जुन बजाउने नयाँ चाहिँ प्रविधि छ हैन, एउटै बाँसुरी चाहिँ 75,000सम्म पर्दो रहेछ नेपाली रुपियाँ, अघि चाहिँ नेटमा हेर्दै थिएँ। यो चाहिँ यसलाई व्यावसायिक महत्त्व पनि बुझ्दै जानु पर्यो। अब बाँसुरीको चाहिँ उपयोगिता हरायो भन्नेतर्फभन्दा पनि बाँसुरीलाई चाहिँ समय सापेक्ष रूपले, व्यावसायिक रूपले यो एकाडेमिकल्ली लानु पर्यो। बाँसुरीमै हामीले चाहिँ पढ्न सकिन्छ, PhD सम्म गर्न सकिन्छ। यसको महत्त्व छ, बाँसुरी वादकको इज्जत छ हैन। एकातिर हाम्रो कला सङ्गीत संस्कृतिको जगेर्ना हुन्छ भनेदेखि अर्कोतिर हामी चाहिँ हामीले सजिलै बजाउन सक्ने, सजिलै चाहिँ निर्माण गरेर चाहिँ व्यावसायिक हुन सक्ने कला हैन चाहिँ सङ्गीतको क्षेत्र छोडेर अन्त अन्त भड्किरहनु हैन, बहकिरहनु त्यति चाहिँ सुखद हुँदैन हैन। त्यसले गर्दा यसलाई नयाँ किसिमबाट हेर्नुपर्छ। यसतर्फ ओम्बुले राई समाज संस्थाले पनि चाहिँ चासो दियोस्, यसतर्फ ध्यान दियोस् भन्ने म चाहन्छु। त्यस्तै गरेर अघि म हेर्दै थिएँ जर्मनमा चाहिँ बाँसुरीको चाहिँ फ्लुट फेस्टिभल भन्ने फ्लुट डे रहेछ हैन। जर्मन जस्तो देश हैन ले चाहिँ त्यस्तो गर्छ भनेदेखि यो चाहिँ नेपाल सरकारले अथवा त्यस अन्तर्गतका थुप्रै चाहिँ अब प्रतिष्ठानहरू छन् हैन, संस्थानहरू छन्, सांस्कृतिक संस्थान छ, यिनले चाहिँ बाँसुरी वादनलाई चाहिँ विशेष महत्त्व दिएर हैन उ गर्न सकिन्छ। जस्तो अघि मैले हेर्दै थिएँ रसियन राष्ट्रिय गान चाहिँ बाँसुरीमा पुरै नोटेसन हैन, त्यसको स्टाफ नोटहरू सबै दिएको रहेछ। बाँसुरी चाहिँ राष्ट्रिय गान चाहिँ बाँसुरी पनि बजाउन सकिन्छ र बजाउनु पर्छ भनेर उनीहरूले गरेको रहेछ। भनेदेखि हामीले लोक बाजारको अर्केस्ट्रा गरौँ हैन, यो किसिमको पहल चाहिँ सरकारले गर्नुपर्छ। होइन भनेदेखि हाम्रा लोकबाजा लोकभाकाहरू हराउँदै जान्छ, कला संस्कृतिहरू हराउँदै जान्छ, हामी चाहिँ भोलि पहिचानविहीन हुन सक्छौँ। यो सन्दर्भमा जो चाहिँ आज जो कार्यक्रम भएको छ एउटा उदाहरणीय सन्देशमूलक कार्यक्रम छ। यस कार्यक्रममा सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। इन्डिजिनस टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, गणेश राईलाई धन्यवाद दिन चाहन्छु, कुमार यात्रु दाईप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु र बाँसुरी दिवसको उपलक्ष्यमा म सबैमा पुनः हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दाइले भन्नुभएको छ ब्याकुल माइलाको एउटा कविता भन्नुभएको छ, बाँसुरीकै सन्दर्भमा लेखिएको एउटा म कविता, मातृभाषाको कविता, ओम्बुले राई भाषाको कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ बाँसुरी आस्याङ आरामे। आम सहोटार्लो नुम्बो उपो उमखो मुइबिमे प्रुइबिमे सुम्दी कुर्मी सिलिटिट बारसिम ख्याली सरुमा अदियाटिट माइसिम लौ लौ रामदले ग्रामसिम ओ ठुले नुम्बमस्याङ सरात चाम्दो सङ्गिना आस्याङ आपामुन्छो। नुम्बो भ्रुतु मान्छिलोम साइला कान्छा ग्रो
म यसको साथै योभन्दा अगाडि विकास राई सौगात उहाँ पनि कार्यालयमा हुनुहुन्छ, उहाँको पनि प्रस्तुति कार्यालयमा रहनु परेकोले उहाँको पनि प्रस्तुतिको लागि परिचय सहित अनुरोध गर्न चाहन्छु।
ए ठिक छ।
सम्पूर्णलाई म सेवा गर्न भन्न चाहन्छु। विगत 4-5 वर्षदेखि हामीहरूले अम्बुले भाका, विशेष गरी बाँसुरीका भाकाहरूलाई जगेर्ना गर्ने, यसलाई अगाडि बढाउने र आम जनसमुदायसम्म पुर्याउने अभियानले लाग्दै आएका थियौँ। यस वर्ष कोभिड-19 ले गर्दाखेरि यो कार्यक्रम पनि हामीले गर्न पाएनौँ र आज फेरि म कार्यालयमा रहेको कारणले गर्दाखेरि मैले प्रत्यक्ष बजाउन नसक्ने भएँ। त्यही यसैलाई भनेर चाहिँ होइन, तैपनि हिजो साथीहरूलाई यसो चाहिँ सुनाइदिनु पर्ला भन्ने हिसाबले मेरो छोटो बाँसुरी चाहिँ रेकर्ड गरेको थिएँ। त्यही चाहिँ गणेश दाजुले सुनाउनुहोस् न भनेर भन्नुभएको, त्यो आग्रहलाई स्वीकार गर्दै म मेरो रेकर्डेड बाँसुरी म यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। मेरो स्क्रिन सेयर भइरहेको छैन।
सम्भव भएन। के विकास भाइ सम्भव भएन? नत्र यो बिचमा ध्रुव संयम ए आएछ विकास भाइ, लु त। अगाडि बढ्नुहोस्, अगाडि।
बाँसुरी खै।
केही पनि सुनेन है हजुर, एकदम मिल चलेको जस्तो मात्रै सुन्यो धान।
केही पनि सुनिएन।
बाँसुरी सुनेन।
विकास भाइ सुनिएन तपाईँको। लाइभै बजाउँछु।
विकास भाइ तपाईँको सुनिएन। विकास भाइ तपाईँको सुनिएन।
विकासजी, तपाईँको अडियो भिडियोको अडियो आएन, तपाईँले अहिले बन्द गर्नुभयो भने हुन्छ होला जस्तो लाग्छ मलाई। विकासजी।
कुमार।
हजुर हजुर,
त्यसपछि बाँसुरी वादक हाम्रो गीतकार ध्रुव संयमको बाँसुरी छ।
यो अडियो
विकास भाइ तपाईँको
विकासजीको, विकासजी हो।
हुन्छ कि त्यो अब
हेलो, यो साउन्ड डिस्टर्ब आएकोले विकासजीको त होइन होला, कसको साउन्ड डिस्टर्ब आएकोले मैले अनम्युट सबैलाई म्युट गरिदिएको छु, अनम्युट गरेर बोल्नु होला अहिले फेरि। जसलाई गणेशजी अनम्युट गर्नुहोस् त, गणेशजी अनम्युट त्यस बोल्नुहोस्
हजुर है, हाम्रो बाँसुरी वादक गीतकार ध्रुव संयम राई, उहाँको नाम उसमा यहाँ अग्रिम जानकारी भएन, तर उहाँ सहभागी हुनुहुन्छ। उहाँले बाँसुरी बजाउनको लागि अनुरोध गर्न चाहन्छु।
प्लिज।
ध्रुव संयम राई
ल छोटो ध्रुवजी अनम्युट गर्नुहोस् अनि त्यसपछि ध्रुवजीको म्युट छ। ध्रुवजी, ध्रुवजी
अनम्युट यतैबाट गरिदिनुहोस् त।
अनम्युट मैले गरिदिइसकेँ, सक्नु भएन? ध्रुवजी, ध्रुवजी त्यही भएर म्युट गर्नुपर्छ क्या सबैको।
कसको नानी रोइरहेछ पछाडि अनम्युट गरिदिनु बेसी हुन्थ्यो। ध्रुव संयम कता हुनुहुन्छ?
ध्रुव संयम देखिन तपाईँले, मैले चिनेको छैन होइन।
ध्रुव संयम मैले कुरा
गणेशजी तपाईँले अनम्युट गर्दा पनि हुन्छ, तपाईँले त्यो पार्टिसिपेन्टमा गएर
पार्टिसिपेन्टमा हेरेँ तर उहाँको यहाँ देखिरहेको छुइनँ, कहाँ हो? अघि देखेँ तर त्यो मिल्दै मिल्दैन।
ए दाजु ज्यू, म आएँ है त।
ए आउनु आउनु
लु त तपाईँले ढिलो गर्नुभयो, छिटो गर्नुहोस् त, तपाईँलाई बोलाउँदा बोलाउँदा भयो।
हजुर नमस्कार सबैजनालाई। म ध्रुव संयम राई, मेरो जन्मथलो चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 5 उदयपुर हो। अहिले म काठमाडौँमा बसिरहेको छु र भर्खरै मात्रै धेरै अगाडि त भएन, 1-2 घन्टा अगाडि मैले जानकारी पाएको थिएँ यो बाँसुरी दिवस हुँदैछ भनेर, र मैले एउटा सानो बाँसुरी यहाँ बजाउन गइरहेको छु। यहाँहरूले स्वीकारिदिनु होला। समयको अभावले गर्दाखेरि पनि मैले धेरै समय लिन चाहिनँ, छोटो बाँसुरी स्वीकारिदिनु होला है त।
फेरि म्युट भयो ध्रुवजी।
आडु भाका तोप्दै राडो भाका चाहिँ।
अलिकति हुन्छ, सबैजनालाई नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। म अब भने म के अरे गणेशजी र जीवनजीलाई नै अनुरोध गरौँ, उहाँहरूको केही प्रस्तुतिहरू छ के अरे, जीवनजी र गणेशजी।
हजुर, हाम्रो एउटा भाका दुम्चो हिलेपालम सुर्ती जुरेल लुङाङ खानी एउटा रामदले भाका र त्यसको साथसाथमा एउटा गायन हामीसँग त्यो गीतको भाकासँग रामदले भाकासँगै हामी एउटा बाँकी छ, हामी प्रस्तुत गर्न चाहन्छौँ। म विशेष गरेर कलाकार होइन, तर कलाकारिताको रुचिले गर्दाखेरि यहाँसम्म आइपुगेका छौँ। तपाईँहरू सबैलाई फेरि जिउ बामे नमस्कार बाम, जीवन न गणेश न ठोपासा पुकुम कुचु। हस्, नमस्कार।
हस्, धन्यवाद छ। अब जीवनजीलाई केही भाकाहरू प्रस्तुति राख्दिन म जीवनजीलाई, जीवन राईलाई अनुरोध गर्छु। त्यसपछि हाम्रो कार्यक्रम समाप्त हुन्छ। अन्तिममा चाहिँ गणेशजीले, अब अध्यक्षज्यू जानुभयो, गणेशजीले समापन गरिदिनु होला होइन। जीवन राईजीको केही भाकाहरू राख्नुहुनेछ, अनि त्यसपछि
कोही छुटेको छ कि केमा? हजुर, सहभागी मध्ये कोही
कोही हुनुहुन्छ भने
मैले सोध्न पाएको छुइनँ, कसैको छ भने
हुन्छ त्यति बेलासम्म
मलाई च्याट बक्समा जानकारी दिनु होला। अहिले जीवन भाइलाई म केही भाकाहरू प्रस्तुत गर्न अनुरोध गर्छु। हस्, जीवन भाइको प्रस्तुति।
ज्यू, सबैलाई फेरि म फेरि अब जाँदा जाँदै अन्तिम अन्तिममा अब फेरि हाम्रो सङ्गिना भाका प्रस्तुत गरिदिन चाहन्छु।
हजुर, हामी कोही सहभागीहरूको बाँसुरी बजाउने, तपाईँहरूको हातमा बाँसुरी छ र बजाउन चाहनुहुन्छ भने अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। च्याट बक्समा केही खास केही आएको छैन, हाम्रो प्रशंसा आयो। कोही हुनुहुन्छ भने अगाडि बढिदिनको अनुरोध गर्न चाहन्छु।
यहाँ मैले सविता राईजीले हात उठाएको जस्तो देखिरहेको छु। सविता राई हो? म त बहिनी एकजनाले हात उठाएको जस्तो देखेको थिएँ।
हजुर, केही हजुर सविता राई केही बजाउँदै हुनुहुन्छ बाँसुरी आज टप्चु बानी 88
म्युट छ।
दाइ म्युट होला।
अनम्युट गरिदियो, मैले अनम्युट गरिदिइसकेँ।
सविता राई, विमल राई युकेबाट हुनुहुँदो रहेछ, खै उहाँको केही छ कि केही भन्नुभएको छैन। बुद्ध राई केही छ तपाईँहरू कसैको छ भने अगाडि जानकारी पाउँ। हिमालय राई कोही हात उठाउनु भएको छ? नत्र हामी
यो बाँसुरी त छ, तर यो अब कल्चरल हुनुपर्छ भनेकोले म चाहिँ अलिक चुप लागेको हो।
हो। ए हजुर, कल्चरल मात्रै बजाउने हो, अरू बेला त अरू बेला बजाउनु सकिन्छ।
अनि त्यो लोकगीत सम्बन्धीलाई अलिक वैधानिकता दिइँदैन सर?
अहिले त्यो भन्न सकिएन, हामीले लोकबाजा मात्रै बजाउने भन्ने छ। हामी एकचोटि त्यसो भए हामी मादल सुन्छौँ। दुईजना मोतीलाल राई र विष्णु माइला राई, उहाँहरू बिहानदेखि बसिराख्नु भएको छ। अलिकति उहाँहरूको मादल कम भएको छ। अब मादलको भाका रामदले भाका सुन्छौँ हामी। यहाँबाट मादल बाँसुरीमा हामी अरू बाँसुरी वादक साथ दिनेछौँ। एकचोटि सुनौँ। श्याम राईले पनि साथ दिनु होला, को कोले सक्नुहुन्छ साथ दिउँ र मादल बजाउनलाई अनुरोध गर्न चाहन्छु। रामदले भाका टोप्साको टम्का चाहिँ मान्छेलाई बाँसुरी डुङकुम।
सबैलाई सेवा जिउबा आकुडु चाहिँ नि मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 रिनोल हो, हाल्लुङ सातदोबाटो ललितपुर। र म उङ्गु चाहिँ अम्बुले राई समाज लम केन्द्रीय सदस्य। त्यहाँ बाँसुरी याम श्रावण 15 गते याम बाँसुरी दिवसमा सबैजनालाई याले शुभकामना दिन्छु। याम चाहिँ नि मादल वादकका लागि यहाँ प्रस्तुतिको लागि तयारी।
मोती सर परिचय खोइ त तपाईँको अगाडि बढाइदिनुहोस् खोइ त। विष्णु माइला तपाईँ भयो लु त तपाईँहरू दुईजना प्रस्तुत गरिदिनुहोस् त। मादल 88। मादल 88 तपाईँको मादल सुनिरहेको छैनौँ।
हजुर
सुनियो? मादल सुनिएन कि अब सुनेको छैन, फेरि गर्नुहोस् त, सुनिएन।
सुने छैन? अहिले सुन्यो?
छैन, बजाउनुहोस् न। आवाजै
सुनेन?
सुनिएन, केही सुनिएन।
यहाँ चाहिँ सुनियो।
ल अगाडि फेरि एकचोटि बजाइदिनुहोस्, हामी सुन्छौँ एकचोटि।
बाँसुरीसँगै, जीवनको बाँसुरीसँगै जाओस् न।
हो।
सुनिएन?
सुनिएन, एकदमै सुनिएन। तपाईँ दुईजनाको आज एकदमै सुनिएन।
सुनिएन।
मादललाई अलिकति नजिक ल्याएर बजाउनु पर्छ होला हौ। मादललाई थोरै नजिक ल्याएर।
लाइभमा छौँ यहाँहरू युएस टेलिभिजनबाट, त्यसैले अलिकति हामी अलिक अप्ठ्यारोमा घुमिराखेको छ तपाईँहरूको स्क्रिन।
सुनेन?
अहिले सुनियो अलिकति।
सुनेन?
अलिकति सुनियो। ल
यतापट्टि बजाउनु पर्छ के?
बजाउनुहोस् त एकचोटि फेरि।
दर्शकवृन्दले भन्नु पर्यो सुन्यो कि सुनेन, कसैले सुन्ने हुन्छ कसैले नसुन्ने हुन्छ। त्यो भएको कारणले तपाईँहरूलाई आफ्नो प्रतिक्रिया राख्नु होला। कसै हामीले घुमी घुमी बजाउनु होला।
यहाँहरू मध्ये कसैले सुन्नु भएको छैन हाम्रो मादल?
सुनिएन, यता चाहिँ सुनिएन है।
हाम्रो त ठिक छैन नि, म्युटै छैन। हाम्रो कार्यक्रम सञ्चालकलाई होस्ट गर्नेले चाहिँ त्यहाँ कहाँनिर प्रयोग गरेर आउन लाउनु पर्यो।
यहाँ चाहिँ सुन्यो है, यहाँ सुन्यो।
बोली चाहिँ सबै सुनिन्छ, मादल मात्रै सुनिँदैन, यो कस्तो अचम्म हो।
बोलेकै सबै सुनिन्छ, मादल चाहिँ साँच्ची सुनिँदैन।
होइन?
सुन्यो है, सुन्यो।
सुन्यो सुन्यो।
सुन्यो?
रोहन सर सुनियो?
सुन्यो सुन्यो।
ल ल, धन्यवाद हजुर। सहभागिताको लागि तपाईँलाई
धन्यवाद।
2 घन्टा भइसक्यो।
यति नै हो। बाँसुरीको त धुन आएन त।
बाँसुरी बजाएर चाहिँ के सुनेको छ?
बाँसुरी सासु धेरै छ।
अब आज यति नै गरौँ। कुमार भाइ,
अब सक्यो।
अब राम्रो सुनिरहेको छैन।
ठिक छ, अब जीवनजीको प्रस्तुति सिद्धियो भने अब कार्यक्रम समापन गर्यो। हाम्रो कार्यक्रम पनि को कारणले गर्दाखेरि गणेशजीले धन्यवाद ज्ञापन र अनि त्यसपछि गरिदिनु न लास्टमा अन्तिम।
हजुर, म
एकछिन है गणेशजी, म सबैलाई म्युट गरिदिन्छु अनि त्यसपछि त्यो डिस्टर्ब आयो कि बच्चाहरूले, अनि तपाईँले अनम्युट गरेर बोल्नु। ल बोल्नु त। साउन्ड आएन।
सबैजनालाई फेरि जुबा नमस्कार। मेरो हितपरे दाजु धेरै टाढा गाउँको शिरमा बसेर आज कुरेर हामीलाई पर्खिराख्नु भएको छ। उहाँ अडमबहादुर राई, उहाँ गाउँमा भयो भने पनि उहाँ एउटा अभियन्ता हुनुहुन्छ। बाँसुरी धेरै राम्रो बजाउनु हुने दाइ हुनुहुन्छ। उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु, किनभने कमसेकम दिलीप भाइ र अडम दाजु अनि भतिजहरू आएर गाउँबाट हामी सम्झना गरिदिनु भएको छ। गाउँले भाका नै हाम्रो प्रस्तुति हो, तर अलिकति उहाँले अर्को भाका बजाइदिनु भएकोमा त्यसमा त्यही पनि उहाँलाई थाहा नहुन सक्नु, हाम्रो अगाडि कम्युनिकेसन हुन सकेन। विदेशबाट जति लोक संस्कृतिप्रति माया राख्नुहुने, दाजुभाइहरू हुनुहुन्छ, सबै जो जो जति सहभागी हुन सक्नुभयो र जो जति सहभागी हुन सक्नु भएन, इन्डिजिनस टेलिभिजनको भरे फेरि प्रसारण हुने कार्यक्रममा यहाँले पक्कै युट्युबमा यहाँले हेर्नुहुनेछ, लाइभमा अर्को प्रसारणमा हेर्नुहुनेछ। वाम्बुले राईहरूको यो लोक संस्कृति बचाउनको लागि तपाईँ हाम्रो साझा अभियान हो, यो कसैको व्यक्तिगत होइन। वाम्बुले राई समाज केन्द्रीय कार्य समितिका अध्यक्ष, उपाध्यक्षहरू, महासचिव, सचिव, त्यसै गरेर कोषाध्यक्ष, सहकोषाध्यक्ष र केन्द्रीय कार्य समितिका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो भर्चुअल्ली भएकोले यो सबैलाई राम्रोसँग प्रस्तुत गर्न सकिएन होला, यसको लागि यो हामी यो प्रविधिलाई धन्यवाद मात्र दिउँ, गाली सराप नगरौँ, किनभने यसले गर्दाखेरि हामी देश विदेश जोडिएका हौँ। नत्र यहाँ एउटा कोठामा मात्र गर्ने हो भने हामी यो इन्डिजिनस टेलिभिजन नभइदिएको हो भने यहाँसम्म हाम्रो आत्मविश्वासको साथ हामी आफूले व्यक्तिगत रूपमा गर्नु र एउटा संस्थागत रूपमा गर्नु फरक रहेछ। यो इन्डिजिनस टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि हाम्रो आदिवासी पहिचान र समग्र नेपाली पहिचानलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि, अन्तर्राष्ट्रियसम्म पुग्न पुर्याउनको लागि हाम्रो प्रयास जारी रहनेछ। यति बेला हामीले वाम्बुले राईको भने पनि हामी सबैले जागरण आउनुपर्छ। हाम्रो परम्परा रहेको हुँदाखेरि सबै समुदायले, नेपाली समुदाय, सम्पूर्ण आदिवासी जनजाति मात्र नभएर जात जाति भाषाभाषी सबैलाई धन्यवाद दिन चाहन्छु। यो अवसर म एउटा पत्रकारिताको विद्यार्थी भएर पनि, पत्रकारिता पेसामा भयो भने पनि लोक संस्कृतिलाई बचाउनु पर्छ भनेर यो हाम्रो अभियानमा हामी साझा रूपमा जोडिँदै आएका छौँ। र जो जति सहभागी हुनुभयो, शोभा बढाइदिनु भयो, जो जति सुनिदिनु भयो र जो जतिले सुनिदिनु हुनेछ उहाँलाई विशेष विशेष आभार। हाम्रो निरन्तर हाम्रो किराँती लोक परम्पराको निरन्तरता भनेका छौँ। यो कसैको लागि नभएर हाम्रो निरन्तरता मात्रै हो। हाम्रो निरन्तरता आगामी दिनमा पनि तपाईँहरूले साथ सहयोग दिनुहुनेछ र हाम्रो अभियान साझा अभियान बनोस् भन्ने हाम्रो विशेष आग्रह छ। र इन्डिजिनस टेलिभिजनमा पनि म आदरणीय भाइ वरिष्ठ पत्रकार कुमार यात्रुज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। इन्डिजिनस टेलिभिजनका सम्पूर्ण टोलीलाई, टिमलाई म धन्यवाद दिन चाहन्छु। शैलेशजी हामीलाई ध्यानपूर्वक हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई जोड्ने प्रयासमा खटिदिनु भएको छ, मुस्कुराउँदै हुनुहुन्छ। मलाई खुसी लागेको छ कि यो अभियान हाम्रो यो व्यक्तिगत संस्कृति बचाउँदाखेरि, समाजलाई बचाउँदाखेरि हाम्रो माया मोह यसरी हुँदो रहेछ। साझा अभियान अन्तर्गत हामी सबै छौँ र जो जति मलेसिया, युके, कोरियाबाट साथीहरू सहभागी हुनुभयो, साउदीबाट सहभागी हुन सकिन भन्ने साथीहरूको ड्युटीले गर्दाखेरि सकिएन भन्ने पनि भएको छ। तपाईँहरूलाई फेरि आगामी दिनहरू पनि यसरी नै अभ्यास गर्दै रहनुहोस्। हाम्रो साझा अभियान जारी छ। यो अभियानमा जोडिनु भएकोमा र विशेष अध्ययन अनुसन्धान सहित ब्याकुल माइलाले जुन लोक संस्कृतिको अध्ययनमा जोड्नु भएको छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज जोडिनुहुने किराँत राई सांस्कृतिक कलाकार सङ्घका पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष र सांस्कृतिक कलाकार सङ्घ अन्तर्गत आदरणीय कलाकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। किराँत राई आँखाको महासचिव जनक राईज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै म आजको यो शालीन र यो कोभिड-19ले गर्दाखेरि हामी एक ठाउँ भेटघाट गर्न नसके भने पनि टाढाबाट पनि यसरी चिनजान गर्न पाउँदा धेरै खुसी लागेको छ। विशेष रूपमा सबैलाई आभार प्रकट गर्दै सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, चेलीहरू, स्रष्टाहरू, अम्बुले स्रष्टाहरू, कविहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो सँगै रहनुहुने मेरो भाइ जीवन राईलाई पनि, उहाँ बाँसुरी वादक हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद आभार प्रकट गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। म यो कार्यक्रम यहीँ समापन भएको संस्थाबाट घोषणा गर्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश राई। आज हामीले किराँत लोक परम्परामा आधारित बाँसुरी दिवस राईहरूको विशेष पर्वको रूपमा रहेको साउन 15 को बाँसुरी दिवसको उपलक्ष्यमा विशेष कार्यक्रम प्रस्तुत गर्यौँ। यो कार्यक्रममा वाम्बुले राई समाजको विशेष सहयोग थियो, उहाँको आयोजनामा थियो। हामीले प्रविधि मार्फत या तपाईँ दर्शक बीचमा हामी प्रस्तुत गरेका छौँ। यसो भन्दै हामी विभिन्न आदिवासी जनजातिहरूको पर्व, संस्कृति र सभ्यताहरूको बारेमा तपाईँ दर्शकलाई जानकारी गराउने र जोड्ने हाम्रो कडीको रूपमा इन्डिजिनस टेलिभिजन प्रस्तुत गरिरहेको छ, प्रयास गरिरहेको छ। आज पनि हामीले यही क्रममा यो प्रस्तुति राखेका छौँ। तपाईँ दर्शक कार्यक्रम हेरिदिनु भयो र वाम्बुले राई समाजले यो कार्यक्रममा आयोजन गरेर हामीलाई दर्शक माझ बिचमा ल्याउने हामीलाई मौका दियो, त्यसको लागि पनि समाजलाई पनि धन्यवाद दिँदै, तपाईँ दर्शकले हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँ दर्शकलाई पनि धन्यवाद दिँदै भोलि अर्को कार्यक्रम, अर्को विषय, अर्को मन्तव्य र अर्का अतिथिहरूको साथमा हामी आउने नै छौँ। आजको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई पनि बिदा दिनुहोस्। नमस्कार। ल नमस्कार है, धन्यवाद सबैलाई। कार्यक्रम समापन भइसक्यो।
धन्यवाद। हस्, धन्यवाद।
हाम्रो कार्यक्रम चाहिँ फेसबुक लाइभ मार्फत 200 भन्दा बढीले हेर्नु भएको छ। अघि 40 जना पुग्नु भएको थियो, अहिले चाहिँ थोरै घटेर यहाँ प्रत्यक्ष चाहिँ 21 मात्रै पुग्नु छ। अघि 40-41 जना पुगेको जस्तो लाग्थ्यो मलाई। फेसबुकमा हेर्नु बेलुका 9 बजे तपाईँहरूलाई युट्युब मार्फत अर्थात् अरू जहाँ इन्डिजिनस टेलिभिजनको एप्स indigenoustelevision.com पनि हाम्रो वेब पेजमा पनि लाइभ हुन्छ। इन्डिजिनस टेलिभिजन एप्स भन्ने त्यो विदेशमा जहीसुकैबाट पनि हेर्न सकिन्छ, हाम्रो वेब पेजमा पनि हेर्न सकिन्छ। र युट्युबमा पनि इन्डिजिनस टेलिभिजन खोज्नुभयो भने तपाईँले प्रिमियर सो हेर्न सक्नुहुन्छ। र टेलिभिजनमा त आउने आउने नै भयो। भोलि बिहान 6 बजे र 11 बजे र त्यसै गरिकन आइतबार बिहान पनि, शुक्रबार बेलुका र आइतबार बिहान पनि तपाईँले हेर्न सक्नुहुन्छ। हस् त है, सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद है। हस्।
नमस्कार, नमस्कार माइलालाई नमस्कार है विशेष। ल मैले बन्द गरेँ है।
हस्।